हेलो नमस्ते सबैजनालाई स्वागत छ मिक्सरको भ्लगमा। आज चाहिँ हामी बिर्जित माध्यमिक विद्यालयको विज्ञान प्रविधि प्रदर्शनी साइन्स एक्जिबिसन, जुन कि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बनाउनुभएका विज्ञानमा आधारित रहेर बनाउनुभएका सामग्रीहरू यहाँहरूमाझ राखिरहेका छौँ। त्यसैले सबैजनाले आनन्दपूर्वक अवलोकन गरिदिनु हुन विनम्र अनुरोध छ। पक्कै पनि यी नानी बाबुहरूको प्रतिभालाई हामीले पक्कै पनि स्थान दिनु छ अनि यिनीहरूलाई उत्साह जगाउनु छ, जसले गर्दा इनोभेसनमा उनीहरूको रुचिलाई बढाउनु छ, जसले गर्दा उनीहरूको क्षमता अभिवृद्धि हुनेछ। त्यसको निमित्त हामीले धेरै उहाँहरूलाई सपोर्ट गर्नुपर्नेछ। त्यसको लागि भिडियोलाई धेरै माझ पुर्याउनको लागि यहाँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो नानी बाबुहरूको क्षमतालाई पनि अवलोकन गरेर आनन्द लिनुहुनको निमित्त पनि अनुरोध छ सबैजनामा। अब भने नानी बाबुहरूको प्रतिभालाई हेर्दै जाउँ है त हामी सँगसँगै।
दुईटा हुन्छ त, एउटै हुन्छ?
घोपिदिन्छ।
हो ल है। अब त्यो के अरे ड्राइभर गतिलो परेन क्या?
यो भिरको बाटो हो।
कहाँ हिँडेछ र?
अब अक्दिलीदेखि क्युङसम्म योले खन्ने।
हजुर
ल
भर्खर सिक्दैछ। अब तान तान भित्र जान त्यसलाई।
हो, ठिक छ ठिक छ, त्यति भएपछि भइहाल्यो नि। को गर्ने रहेछ भन्ने कुरा।
अन्डुको त लाजे।
त्यो कालो चिज के हो?
Potassium permanganate.
Potassium permanganate. यो ग्लिसरिन।
ग्लिसरिन हो, यो ग्लिसरिन हो।
अटोमेटिक आगो बल्ने है।
यो चाहिँ हामीले भिरालो रूपमा राखेपछि मात्रै पानी आउने भएकाले हामीले यो चाहिँ
भिरालो राख्नुभयो, भिरालोको कन्सेप्ट के रहेछ त त्यस्तो त?
भिरालोको कन्सेप्ट 4, 5, 6, 7, 8, 9,
टोटल कच्चा पदार्थ यो जम्मै र मेटेरियल
सबै।
स्थानीय सामग्री। यो के छ हाम्रो?
यो चाहिँ हाम्रो भ्याक्युम क्लिनर।
यसको काम के रहेछ?
यसबाट चाहिँ हामीले फोहोरहरूलाई सफा गर्नको लागि चाहिँ यसको
यसमा कुनै साइन्स छ त पछाडि?
यसमा चाहिँ विद्युत मोटर असर, विद्युत मोटर असरको नियम आधारित छ। पछाडिको हावालाई ताने, अगाडिको हावालाई तानेर पछाडि। यो चाहिँ डोजर। यसले चाहिँ कुनै पनि गन्ध भाँडामा रहेको तरल पदार्थमा एक ठाउँबाट चाप दिँदा त्यति नै चाप लम्ब रूपमा प्रसारण हुन्छ भनेर
लम्ब रूपमा प्रसारण हुन्छ भन्ने भन्नुभयो। एक्ज्याक्टली काम गरेकै हो यो डोजरले। धेरै जसो समस्या समाधान गर्न सक्छ है यस्तो यदि कन्सेप्ट राख्नुभयो भने।
हामीले मानिसहरूले
जटिल प्रविधिको उदाहरण हो कि स्थानीय प्रविधिको उदाहरण हो?
यो चाहिँ हामीले चाहिँ स्थानीय प्रविधिको उदाहरण, ए जटिल प्रविधिको उदाहरणबाट।
जटिल प्रविधि कस्तालाई जटिल प्रविधि भन्ने हामीले त? कस्तो बनावट भएका प्रविधि, बनावट भएका कस्ता प्रविधिका?
हामीले चाहिँ यहाँ चाहिँ
धेरै सरल यन्त्रहरू गर्छ। ठिक छ ठिक छ ठिक छ। अर्को के छ त्यहाँ?
यहाँ चाहिँ
हुन्छ होइन, हालेपछि थाहा हुन्छ कि हुँदैन?
ल बजाएर देखाउनुहोस् त एकचोटि। काम गरिरहेछ?
त्यो के छुँदाखेरि चाहिँ बज्ने?
छुँदाखेरि बज्ने डिटेक्टर हो। डिटेक्टर।
यो अघि चाहिँ भएको थियो, फेरि अलिक जलाइदिएछ त्यो।
डिटेक्टर।
के हो खास त्यो?
एकदम राम्रो, भेरी फाइन। ताली। ल, यसमा हामीले के प्रयोग गरेका छौँ त?
यसमा चाहिँ ध्रुव परिवर्तन हुन्छ। त्यसैले
के हामीले यसबाट सिलिङ फ्यान चलाउन सकिन्छ?
यसबाट सकिँदैन, किनभने त्यो सिलिङ फ्यानको लागि चाहिँ एसी नै चाहिन्छ।
भेरी फाइन, एसी करेन्ट नै चाहिन्छ। यो त बताउनुहोस् त मलाई।
यसमा चाहिँ हामीले चाहिँ
ए अलग
दिपक ओइ।
राम्रोसँग बालेर राख्नुहोस्। पड्किन्छ कहिलेकाहीँ त फुट्छ कि त्यो।
बोतल है डाङ्गी बोतल अब।
ल ताली।
ठिक छ, ठिक छ, ठिक छ, जाँदैछ त।
फेरि पनि हामी गर्न सक्छौँ त्यो।
ए
त्यसरी नै बस्छ, त्यसरी नै
त्यो के हो खास यार?
विद्युतीय चुम्बक, विद्युत चुम्बक। ल ताली।
ताली ताली ताली।
विद्युत चुम्बक।
त्यो के हो रे?
कसरी त्यो उ भइरहेछ, बिम्ब कसरी चेन्ज भइरहेछ?
यो के हो यार, लास्ट आएन।
यहाँ उल्टो देखाउँछ, सिधा नदेखाएर।
एसीलाई डिसी, डिसीलाई एसी बनाउन सकिन्छ?
त्यो इन्भर्टरले गर्छ, इन्भर्टरले गर्छ।
इन्भर्टरले गर्छ, ए।
तर एसीले चाहिँ रेक्टिफायर, एसीले चाहिँ रेक्टिफायरले चाहिँ डिसीमा परिणत गर्छ।
यसमा डाइरेक्ट एसी लगायो भने चाहिँ यो चाहिँ
तिमीहरू आफैलाई आउँछ यो बनाउन? ए ल, यो हो नि प्रकार। यो ग्रुपको नाम के?
यो अवलोकन अलिकति टाढा बसेर हेरिदिनु होला, यहाँ मूल्याङ्कन गर्दाखेरि डिस्टर्ब हुनसक्छ।
पास्कल ग्रुप हो।
अलिकति दूरी मेन्टेन गरेर हेरिदिनु होला।
डिएनए आरएनए रे।
डिएनए को पुरा रूप के हो? अनि आरएनए को?
पर्दैन।
के रहेछ? ठिक। के देखाउनु?
डुब्यो होइन?
किन किन किन?
यसमा चाहिँ
के कारणले माथि उत्रियो, यसमा डुब्यो, कारण के होला?
यो नुन पानीको भन्दा त्यो पानीको घनत्व बढी हुन्छ, त्यो।
कसको घनत्व कम?
यो शुद्ध पानीको।
शुद्ध पानीको घनत्व कम।
ए, शुद्ध पानीको
अनि नुन पानीको घनत्व घनत्व बढी भएमा के बढी भइहाल्छ त?
बढी। घनत्व बढी भएमा
घनत्व बढी भएमा अरू कुन कुरा बढी भइहाल्छ? लोकल मेटेरियलबाट हामीले कार्बन डाइअक्साइड बनाउन सक्छौँ। लोकल मेटेरियलबाट कार्बन डाइअक्साइड हामीले कसरी बनाउन सक्छौँ?
अन्डाको बोक्रा।
मानौ क्याल्सियम कार्बोनेट हाम्रो भेटेन भने हामीले त यसैले बनाउन सक्छौँ।
कागती हाल्यो अनि अन्डाको बोक्रा मिक्स भयो। अनि त्यो के हो?
Very fine, very fine. आयो, ग्यास आइरहेको छ।
के हो रे यो निलो?
अलि
लिटमस पेपर। ए, निलो लिटमस पेपर।
जाने मैले जाने। के रहेछ त्यो?
कलर चेन्ज भयो है, रातो भयो।
कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड बनाउन हामीले के के मेटेरियल प्रयोग गर्यौँ?
त्यो बाहिर निकालेर देखाइदियो।
अन्डाको खोस्टा अनि कागज।
के अर्को तरिकाबाट पनि हामी बनाउन सक्छौँ?
Calcium carbonate.
कुनै चिज देखेन मैले, खालि केमिस्ट्रीको मात्रै देख्यो र जीव विज्ञानको मात्रै सामग्री देख्यो, अनि वातावरण अन्तर्विज्ञानको सामान चाहिँ देख्यो।
यो चाहिँ के हो?
यही प्रोसेसिङ देखाइरहेको, केमिकलबाट देखाइरहेको।
अघिकै आयो आयो।
हावाभन्दा गह्रौँको ग्यास हुन्छ कि हलुको ग्यास हुन्छ त्यो बनाउनु?
यो हावाभन्दा हल्को।
हावाभन्दा हलुको हो।
कस्तो बास्ना आएको?
CO2।
CO2 carbon dioxide गह्रौँको ग्यास हो।
गह्रौँको।
1.5 गुणा गह्रौँको। कति गुणा? 1.5 गुणा गह्रौँको ग्यास हो। कस्तोमा चेन्ज भयो?
आइन सान nyeptip lagi kongmalim
नेवा फेरि। खै रातो आयो।
के हो त्यो कलर चेन्ज हुनु?
Carbon dioxide.
त्यो देखाउनुहोस् मात्रै, त्यो बलेर त्यो सम्भव छैन, धेरै टाइम लाग्छ, त्यो प्रोसेसिङ लङ हो। खालि प्रोसेसिङ बताउनुहोस् त्यो। ल, रेडी गर्नुभएको छ है। कुन विज्ञानसँग सम्बन्धित छ त्यो साबुन? कुन विज्ञानमा हो? रसायन विज्ञानमा। ल, साबुन बनाउँदा कुन कुन मेटेरियलहरू प्रयोग गर्छ?
सोडियम हाइड्रोक्साइड, वनस्पति तेल,
स्थानीय मेटेरियल कुन कुन हो त्यो बताउनु।
Hydraulic gate.
Hydraulic gate, ए गेट पो हो यो।
हजुर।
ल, सबैजनालाई स्वागत छ। खुल्यो त यार गेट, हाइड्रोलिक गेट। ल
बन्द गर्नु, बन्द। अलि पानी बढी भए जस्तो छ। त्यो हुजु किङ यी
एउटा चाहिँ बन्द भयो।
हुजुले त्यो योक्चिम यी हुला। योक्चिम तिको यी हुला।
बुझिहाले, कन्सेप्ट बुझ्नु छ।
ल हुला यी हुला।
भयो।
अझ यी जान्यम या।
ल अड्क्यो।
ठ्याक्क उल्टो भइसक्यो
मैले बुझ।
आर्किमिडिजको सिद्धान्त।
आर्किमिडिजको सिद्धान्तमा आधारित के छ यो? युरेका केन, युरेका केन एक्सपेरिमेन्ट हो। ल देखाउनु।
यो चाहिँ हावामा वस्तुको तौल चाहिँ
ल देखाउनु, ठिक छ, एकदम राम्रो।
कति छ?
400 400 ग्राम equal to 4 newton.
ग्राम हो, 400 ग्राम। 4 newton.
4 newton हुन्छ भने अब पानीमा राख्दा
ग्राममा हो त्यो, न्युटनमा हुँदैन।
ए पानीमा 100 ग्राम हुन्छ।
अहिले चाहिँ पानीमा 100 ग्राम हुन्छ। ल, पानीमा 100 ग्राम भयो भने पानी कति ऊर्ध्वचाप दियो अनि पानी बाहिर निकाल्ने पर्यो, तलतिरबाट कति विस्थापित पानी यसले गर्न सक्छ? ऊर्ध्वचाप कति पर्यो त? बाँकी कति ऊर्ध्वचाप पर्यो? 300 पर्यो। अनि 300 पानी के गर्न सक्छ त्यसले? विस्थापित
विस्थापित गर्न सक्छ। ल, राम्रो देखायो।
सूत्र बनाउनुहोस् त, सूत्र बताउनुहोस् त, त्यो के हो?
ऊर्ध्वचाप you equal to हावामा हुने ढुङ्गाको तौल माइनस पानीमा हुने ढुङ्गाको तौल।
ऊर्ध्वचापको, ऊर्ध्वचाप, गुड। ऊर्ध्वचाप इक्वल टु विस्थापित तरलको तौल हुन्छ त? हुन्छ। विस्थापित तरलको तौल र ऊर्ध्वचाप के हुन्छ? बराबर।
बराबर हुन्छ।
बराबर हुन्छ, ठिक। नेक्स्ट।
अनि यो चाहिँ छ
तरल पदार्थले के गर्न सक्छ त? विस्थापित गर्न सक्छ। तपाईँको जति तौल छ त्यति पानी हटाउनु भयो भने तपाईँ तर्न सक्नुहुन्छ कि हुन्न?
सक्छ।
सक्छ।
तैरिनेमा त त्यही हुन्छ नि, जति आफ्नो तौल छ पानी हटाइदिने। ल, ठिक छ, नेक्स्ट।
अब त्यो चाहिँ के बनाउने हो?
यो अर्कै टाइपको एउटा
ग्यास बनाउने, ग्यास बनाउने। यो चाहिँ अनि
त्यो पड्किने खालको हो, त्यसलाई साइडमा राख्नुहोस् है, त्यो फेरि
लास्ट।
थोरै पेट्रोलले खाना बनाउन सकिन्छ। देखेँ, देखेँ, एकदम फाइन, भेरी फाइन।
खतरा रहेछ यार। ल, ल, ल।
देखाउनुहोस् त। यस्तो पछाडिबाट उल्टो, ल, देखाउनुहोस्, त्यहाँ राखेर देखाउनुहोस्।
खै, अलि देखेन। यहाँ चाहिँ
यहाँ झन्।
हेर्नुहोस् त, यहाँबाट कस्तो देखेर, ल, उल्टो।
ए, ठ्याक्कै उल्टो देखिँदो रहेछ। ल, ठ्याक्कै उल्टो देखिँदो रहेछ।
प्रकाशको कुन नियम हो यो?
आवर्तित।
आवर्तन, प्रकाश आवर्तन भनेको।
हजुर। यो चाहिँ अन्डा उत्रिन्छ।
डुब्छ।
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 ए, डुब्छ।
यसको कन्सेप्ट बताउनुहोस् है, डुब्छ होला।
यसमा बताउँछ।
यो बढी दाम होला, यो वेट यो
यसमा डुब्दैन अब, होइन?
डुब्दैन।
त्यही देखाउनु खोजेको हो। ल, हेरिहालौँ न अब डुब्छ कि डुब्दैन भन्ने कुरा चाहिँ।
भइगयो, भइगयो।
ल, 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 बधाई छ।
ताली बजाइदिनु।
ल, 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 राम्रो भयो। के बनाउनु लाग्यो खास यो?
होला है, मम्मी।
पानीमा यतिकै हालेपछि हुन्छ त्यो?
होइन, अब।
प्याडको के हुन्छ? भइसक्यो?
स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरको उदाहरण देखाउँछ।
एकदम, एकदम। ल, कस्ता चर, स्वतन्त्र चर कस्तो हामी बुझ्छौँ त?
यो भनेको पोटासियम परम्याङ्गनेट।
पोटासियम परम्याङ्गनेट।
धेरै नराख्नुहोस् है, थोरै राख्नुहोस्।
यसलाई के बारुद पनि भन्न मिल्छ? राजेश सर, यसलाई बारुद पनि भन्न मिल्छ?
बारुद नै हो, पोटासियम।
ए, बारुद नै हो। पोटासियम परम्याङ्गनेट भन्दो रहेछ, बारुद।
रातको
सल्फ्युरिक अम्ल।
पछि राख्ने हो। त्यो साइडमा राख्ने, यहाँ राख्नु, यहाँ गर्नु। कागजहरू राख्ने हुन्छ।
सर, यो जुन ग्यास उड्यो नि, सर, यो जुन ग्यास उड्यो नि, त्यो चाहिँ सल्फर डाइअक्साइड।
पट्ट फुटेको।
Sulphur dioxide. अझै पड्किन्छ?
त्यो जैविक पदार्थ चाहिँ सम्पर्क असमी फेर भयो।
अलि धागो निकाल्नु पर्ने रहेछ, के हो त्यसको? मैनको।
यो पनि देखाउन न खै, यो।
ल।
सर, अब यो है, यो आगो निभेपछि यो पानी माथि आउँछ।
यसले कतिवटा आइटम बनाएछ?
एक, दुई, तिन, चार, पाँच।
निभ्यो। पानी आयो माथि, खोइ, निभ्यो त।
ऊ आइरहेको छ नि सर।
आइरहेछ? अलि देख्न चाहिँ गाह्रो हुने रहेछ।
आयो,
आयो।
आयो, आयो, आयो। आयो, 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 आयो।
आयो।
आयो। थोरै देख्यो। फेरि हाल त हो। फोहोर पानी हालेको एउटा लेभल, दुईटा लेभलमै सफा थर्ड लेभलमा त खोइ त सफा आएन त अनि।
अहिले पछि आउँछ बिस्तारै।
एकदम ओरिजिनल, एकदम ग्यारेन्टीका साथ।
सूर्यले यहाँ सरलाई बल लाग्छ।
त्यहाँदेखि यहाँसम्म आउँदाखेरि यतिको भएको।
कुन तरिकाले बढी चोट लाग्छ?
मुकाले।
किन?
चाप बढी भयो। अब त्यसलाई अर्को तालले राख त, अब कसरी हो? जति गाडेको थियो त्यति गाड्दैन यसले, होइन?
निकोटिन, निकोटिन हो, फिल्टर।
त्यो निकोटिन पानीमा देखिन्छ भने।
वाटर फिल्टर कन्सेप्ट।
ए, फेरि पानी सक्यो भने के हुन्छ?
पानी सक्यो भने आफै।
ए।
जसरी गर्नु न निकोटिन।
अब त उसमा
त्यतिले नै हुन्छ हो।
यो के कपास? अब त्यो कपासमा देखिने त्यसको इफेक्ट।
अब यो पुरा सक्का भनेपछि यो अलिक देख्थ्यो।
आयो, निकोटिन आयो। यसले यहाँ यस्तो हानि गरिरहेको छ, फोक्सोमा के गरिरहेको होला यसले?
हो, त्यहीँदेखिबाट गरौँ न।
यहाँबाट ल, यहाँ के छ भइरहेको?
त्यो के हो खास?
यो फोहोर पानीले।
यो चाहिँ फिल्टर हो। हामीले गाउँमा जताभावी पाउने यो फोहोर पानीहरूलाई फिल्टर गरेर हामीले पिउन मिल्छ यो पानी भएकाले। अनि तिन तिनवटा मिलेर चाहिँ तलसम्म यो चाहिँ
के के छ यसमा बताउन, नाम बताउन सकिन्छ? यो के हो?
कुम।
नेपालीमा जुवा, जुवा, जुवा।
कुम, कुम।
स्थानीय प्रविधि भनेको के हो त?
बनाउन चाहिँ गाडी बनाउनु खोजेको, तर अलिकति नभएर यस्तो।
मटेरियल नपुगेर। पछाडि नै, पछाडि तान्दाखेरि अगाडि जाँदो रहेछ।
यो चाहिँ
यसले
त्यो चाहिँ के हो खास?
यसले यहाँ फिङ्गरबाट जस्तो आफूले यसरी तान्न मन लागे तान्ने, तान्न मन लागे यसरी छोड्ने।
बल।
बल। चुरोट खान मन लाग्यो खाने।
के छ यसको फाइदा, के छ?
यसको फाइदा त अब केही छैन।
केही न केही त होला।
गिर्ने।
चलाएर देखाउँ त अब। हो ल। चलेन? केही चिज राख न नभए।
पावर हाल्नु। यो चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ चामल हाल्दाखेरि चाहिँ यहाँ चाहिँ
हजुर,
यो चाहिँ यस्तो टाइपमा।
यस, यो चाहिँ हो है। ल, ठिक छ, ठिक छ, ठिक छ। राम्रो, राम्रो यार, यो त आउँदो रहेछ त यार। फेरि एकचोटि भ्रमण गरौँ त ल।
उल्टा जगह से आ गया।
उल्टे जग्गा से आ गया रे। ये कहाँ से आया? यस्तो गर्दा चामल चाहिँ यहाँ हाल्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ आउनुहुन्छ।
ल, ल। ब्ल्याङ्क पड्केला फेरि। अफ्रेबा, त्यही त। पड्क्यो, पड्क्यो।
यो रोटेपिङ बनाएछ।
रोटेपिङ, ल हेरौँ त, घुम्छ कि घुम्दैन यो? रोटेपिङ त घुम्नु पर्यो।
मावि हो।
मावि हो यो। ल, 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 एकछिन समात न, समात। त्यो त नगर न, घुमिहाल्छ नि अहिले। त्यहाँ तल पो भएको छ नि त।
यही दुईटा आइटम बनाएछ। मोटर बिग्रेको अवस्था देखेँ मैले।
यो भएछ जस्तो छ।
ओए, ए, तुजुरी छेबो छ वान्दा।
चल्यो?
ngono isara.
के बनाएको हो त्यो खास? बरफ। कक्षा 6 को टिमले बनाएको बरफ। आयो, बरफ भयो।
ठिक छ, ठिक छ, काट ल, त्यो भयो। यसले गर्न खोजेको। के हो यो? गम। गम बनाउने।
पेट्रोल।
ल। ल, गम।
रेडी।
भयो। तमाखु।
गोबर ग्यास, गोबर ग्यास। यो हल्लाउनु पर्छ होला त, होइन?
कस्तो लाग्यो यहाँहरूलाई भिडियो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने विश्वास लिएको छु। यो नानी बाबुहरूको भिडियोहरू।
कृपया सल्लाह सुझाव दिनुहोला र आजलाई चाहिँ यहाँसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजको भिडियोलाई चाहिँ हामी यही नै बिट मार्न चाहन्छौँ। भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।